फ्याफुल्ला। म सानो कलाकार जयानन्द लामाको आज तपाईँहरू म हामी बिच गोल्छे सञ्चार मिडियाद्वारा हामी दुईजना हाम्रो बिचमा मिलन गराएको छ। हामीहरू एकछिन समय यतातिर बिताउन त के कसो।
Golchhe Sanchar, news and entertainment channel of Nepal.
आजको यस कार्यक्रम तपाईँहरूले यहाँ ब्यानरमा देखेर पनि बुझिसक्नुभयो होला र म्यासेजबाट पनि तपाईँहरूले जानकारी प्राप्त भइसक्नुभयो होला। सम्पूर्ण पत्रकार मित्रहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। यो मिस तामाङ 2019 को लागि चाहिँ अहिले अडिसन ओपन भइसकेको छ, त्यसैको बारेमा प्रेस मिट आज आयोजना गरेको हो। एभरेस्ट फेसन होम र Nepal Tamang art and culture सेन्टरले चाहिँ अर्गनाइज गर्न लागेको मिस तामाङ विगत थुप्रै वर्षदेखि मिस तामाङहरू यसबाट जन्मिसक्नु भएको छ। कति धेरै ठाउँमा चाहिँ मिस तामाङ यसअघिका विजेता भइसकेका मिस तामाङहरूले चाहिँ आफ्नो स्थान बनाइसक्नु भएको छ र फेरि पनि अर्को नयाँ मिस तामाङको खोजीमा छौँ हामी। अहिले अडिसन खुला भइसकेको छ र 2019 का लागि मिस तामाङ 2019 का लागि चाहिँ यसको फाइनल चाहिँ 2075 फागुन 18 गते हुने भनेर उल्लेख गरिएको छ र मोटामोटी जानकारी मैले यति गराइसकेँ। बाँकी चाहिँ अर्गनाइजर टिमबाट नै अहिले एकैछिन प्राप्त हुनेछ। त्योभन्दा अगाडि म थोरै आसन ग्रहणको क्रमतर्फ लाग्न चाहन्छु। आजको यस फर्मालिटी म धेरै जाँदिनँ, त्यस कारणले म फटाफट मेन मुद्दामा जान खोज्दैछु। आसन ग्रहणको लागि यहाँ म हार्दिक अनुरोध गर्न चाहन्छु एभरेस्ट फेसन होमका प्रोग्राम मिस तामाङको प्रोग्राम डाइरेक्टर पनि हुनुहुन्छ उहाँ, नायिका पनि हुनुहुन्छ, रन्जिता गुरुङ तामाङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अगाडि आइदिनु होला। यसै गरी आसन ग्रहणकै लागि मिस तामाङ 2017 को विजेता पनि हुनुहुन्छ पिङ्की घिसिङजीलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको क्रमलाई नै जोड्न चाहन्छु म यहाँनिर। फेरि पनि मिस तामाङ 2018 हुनुभएको छ सिमरन स्याङ्बोजीलाई पनि म अगाडि आउन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अहिले यो प्रेस मिटका लागि नै जोइन गरिदिनु हुनका लागि एभरेस्ट फेसन होमका भाइस प्रेसिडेन्ट हुनुहुन्छ देवी लामाजीलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धेरैजनालाई अगाडि बोलाइनँ मैले, सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी तपाईँहरूको टाइम एकदमै महत्त्वपूर्ण छ, त्यस कारणले धेरै टाइम लिनौँ। यो एभरेस्ट फेसन होमले गर्न लागेको मिस तामाङ र वार्षेनी रूपमा हरेक वर्ष गर्ने मिस तामाङको उद्देश्य के हो, मिस तामाङले चाहिँ के के गतिविधि गरिराखेका छन् र मिस तामाङको मार्फतबाट चाहिँ तामाङ समुदायमा कस्तो खालको चेतना अथवा कस्तो खालको प्रपोजका साथमा चाहिँ मिस तामाङ अर्गनाइज गरिँदै आएको छ, त्यस विषयमा सम्पूर्ण जानकारी अहिले अर्गनाइजर टिमबाट प्राप्त हुनेछ। साथमा उहाँले एउटा विज्ञप्ति पनि रेडी गर्नुभएको छ र एकैछिनपछि त्यो डिस्ट्रिब्युट पनि हुनेछ भन्दै म धेरै त बोलिनँ है मैले, त्यस कारणले म धेरै नबोलिकन यो कार्यक्रमको बारेमा प्लस मिस तामाङ 2019 को बारेमा विस्तृतमा जानकारी दिनुहुनका लागि म फेरि पनि प्रोग्राम डाइरेक्टर रन्जिता ब्लोन्जीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो चिसो मौसममा पनि तपाईँहरू मिस तामाङ 2019 को लागि जुन प्रेस मिट हामीले आज कार्यक्रम सानो राखेको थियो त्यसमा उपस्थित हुनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले खास भन्नुपर्ने कुराहरू सबै यहाँ प्रेस विज्ञप्तिमा छ, तपाईँहरूलाई यहीँबाट म सुनाउन चाहन्छु है त। विषय प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, यस कार्यक्रम विगत 11 वर्षदेखि यस संस्थाको उद्देश्य अनुरूप तामाङ जातिको कला, संस्कृति, भाषा, वेशभूषा, बाजा, रीतिरिवाज तथा धर्मलाई संरक्षण तथा प्रवर्धन गर्ने र आफूभित्र भएको क्षमतालाई बाहिर प्रस्फुटन गराउने उद्देश्यले आयोजित मिस तामाङ 2019 प्रतियोगिता आयोजना गरिँदै आएको र एउटा सभ्य तथा भव्य सांस्कृतिक महोत्सवको रूपमा मनाउँदै मान्दै मनाउँदै यिनै सकारात्मक पहलका लागि 2855औँ सोनाम ल्होसारको अवसरमा मिस तामाङ 2019 लाई सफल पार्न सहयोगको अपेक्षा गरेको छु। साथै आर्थिक अवस्था कमजोर तथा इच्छुक तामाङ युवतीहरूलाई विशेष छुटका साथ मिस तामाङ 2019मा सहभागिताको लागि अनुरोध गर्दछौँ। कार्यक्रमबारे यसपटक मिस तामाङ प्रतियोगिताको 12औं संस्करण पृथक रूपमा आयोजना हुन गइरहेको छ। तामाङ समुदायको महान पर्व ल्होछारको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा कार्यक्रम आयोजना हुनेछ। स्थान नेपाल प्रज्ञा प्रतिष्ठान, समय दिउँसो 2 बजेदेखि, मिति 2075 फागुन 18 गते शनिबार। सहभागिताको लागि आवश्यक योग्यता: 1. तामाङ जातिको हुनुपर्ने। 2. उमेर 16देखि 28 वर्षको हुनुपर्ने। 3. उचाइ 5 फिट कम्तीमा हुनुपर्ने। 4. शैक्षिक योग्यता कम्तीमा एसएलसी उत्तीर्ण हुनुपर्ने र संसारभरिकै देशबाट सहभागिता हुन सकिने। फर्म बुझाउने अन्तिम मिति 2075 माघ 4 गते, छनौट मिति 2075 माघ 5 गते, तालिम अवधि 2075 माघ 7 गतेदेखि। फर्म पाइने स्थान एभरेस्ट फेसन होम, पुतली सडक, काठमाडौँ। फोन नम्बर 014265166। पुरस्कार मिस तामाङ 2019 ले रु 1 लाख क्यास प्राइज, सिल्भर क्राउन र gift hamper. Second runner up 50,000 cash prize, crown, gift. First runner up भए अघिको, second runner up 25,000 cash, silver crown, gift. Sub title, अरू पनि सब टाइटलहरू 10वटा छ है। अनि 2019का विजेताले अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा भाग लिने अवसर पाउनेछ। मिस तामाङ 2019का सहभागीहरूलाई एक महिनाको तालिम अवधिमा तामाङ भाषा, व्यक्तित्व विकास, तामाङ जातिको इतिहास, सिँगार, ऐतिहासिक ठाउँको भ्रमण, फोटोसुट, सामाजिक कार्य, अनुभव, आत्मविश्वास, सवाल जवाब, क्याटवाक जस्ता विभिन्न तालिम प्रदान गरिन्छ। यहाँको सहयोग र सद्भावको समस्त तामाङ समुदाय यहाँको सदैव आभारी रहनेछ। धन्यवाद। स्थान हेलो क्याफे, पुतली सडक, काठमाडौँ, समय 2 बजे, मिति 2075 पुस 13 गते। धन्यवाद।